चलाउन पनि एकदम गाह्रो छ यो 11 वर्ष पुरानो बाइक हो भनेर। तपाईँहरूले ओल्डिज क्रस फायर चलाउन जाँदैछु गाइज। हाम्रो पङ्कु दाईको कस्तो छ भनेर एकपालि चेक पनि गरौँ भनेर। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम झक्क ठिक छु गाइज। अनि आज पनि मसँग हाम्रो मुस्कान, मेरो मुस्कान साथीको बाइक चाहिँ आज पनि मसँगै छ। अनि म चाहिँ आज पोखरा नयाँ बजार बाइकर्स पोखरा जाँदैछु। मेरो बाइक चाहिँ त्यही नै छ। अनि भोलि चाहिँ राइड जाने कुरा भइरहेको छ गाइज। अनि भोलि राइडको लागि अब बाइक के कस्तो छ, मैले चाहिँ त्यही छोडेको थिएँ नि त। अनि अब भोलि राइड गइन्छ कि के गरिन्छ, तपाईँहरूले एकछिनमा थाहा पाइ नै हाल्नु हुनेवाला छ। अब दाईहरू साथीहरू चाहिँ जानेवाला हुनुहुन्छ, तर म चाहिँ के गर्छु भनेर अलि एकछिनमा थाहा पाइहाल्नु हुनेवाला छ। मैले पनि थाहा पाउनेवाला छु म जान्छु कि के गर्छु भनेर। र पल्सर, पोखरामा त पल्सर लिएर हिँड्नको त फेरि मजै छुट्टै छ नि। रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। ओहो गर्मी, बाइकमा हिँड्दाखेरि पनि तातो तातो होइन कि गाइस, तातो हावाले हानिरहेको छ के। अनि अहिले चाहिँ एकदम जाडो मौसम चाहिँ एकदम एकदम नै मिसिङ हुने के। एकपालि मेरो भिडियोको एउटा पार्टको एउटा जाडोको टाइममा त्यो कुहिरोहरू खेलेको बेलामा जाडोको टाइममा म राइड गएको एउटा थोरै क्लिप हेरौँ है त। आज मर्निङ राइड मजा हुनेवाला छ। धेरै टाढा त जाँदिनँ म, सर्ट एन्ड स्विट हो, तर जति चलाउँछु एकदम मजा लिएर चलाउनेवाला छु। तर जाडो त जाडो छ गाइज, एकदम जाडो छ। तपाईँहरू पनि बिहानमा हिँड्दै हुनुहुन्छ भने एकदम ख्याल गर्नु होला, तातो तातो लगाउनु होला। लभली, सबै यो चस्मामा पुरै यो उ जमेको के गाइज, बाफ आएको के। लभली। यो कुहिरै कुहिरोमा त चलाउनको मजै छुट्टै छ कि। हेर्नु न गाइज, यता कुहिरो उता कुहिरो होइन। अब अरू बेला कहिले घाम उता, कहिले ऊ यता, कहिले ऊ उता सनसेट हुँदाखेरि भ्लग सुरु गर्थेँ नि त गाइज। आज चाहिँ मर्निङमा आइ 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 ओहो हो, lovely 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 lovely. अझै यो त केही पनि होइन गाइज, अझै माथि जाँदाखेरि देखिन्छ कि भ्यू। ओहो हो ओहो हो ओहो ओहो। जाला त त्यहाँ चौबारीसम्म लगाउँ न होइन, अब यत्रो आइसकेपछि। समय के है, कहिले कस्तो कहिले कस्तो। अहिले अब मलाई त जाडो लगाइदिए हुन्थ्यो, यो गर्मी यसरी सहन भन्दा जाडो नै ठिक भन्ने हुन्छ। फेरि अब जाडो लगाइसकेपछि फेरि त्यो जाडोले त्यो कक्रक्क परेर दुई तिनवटा भित्रबाट कपडा स्वेटर ट्राउजर लाउँदाखेरि पनि फेरि गर्मी सुरु भइदियो हुन्थ्यो त्यतिखेर भन्ने हो नि। ओहो समय, ओहो आज त डेन्जर भिडभाड मानेको हो कि मैले, कसो हो? आज त मैले त धेरै भिडभाड जस्तो पनि मान्छु यो टाइमिङमा। अहिले म आइसकेको छु बाइकर्स पोखरा। अनि नै होला जस्तो छ गाइज। पङ्कु दाईको बाइक पनि भोलिको लागि, पङ्कु दाईको बाइक देख्न सक्नुहुन्छ, भोलिको लागि एकदम रेडी अवस्थामा छ हाम्रो पङ्कु दाईको बाइक। अनि मेरो बाइक पनि म तपाईँहरूलाई अब देखाउन जाँदैछु कुन अवस्थामा छ मेरो बाइक भनेर। अनि हाम्रो ड्याडीको बाइक पनि भोलिको लागि एकदम रेडी अवस्थामा छ गाइज, देख्न सक्नुहुन्छ। अदिपको बाइक पनि एकदम रेडी भइसकेको छ जखड। र म तपाईँहरूलाई मेरो बाइक देखाउन जाँदैछु कुन अवस्थामा छ भनेर। देख्न सक्नुहुन्छ गाइज मेरो बाइक, मेरो बाइकको अवस्था देख्न सक्नुहुन्छ एकदम पुरै। सन्तोष दाई, ए सौगात दाई, एकपालि भनिदिनु त दाई मेरो बाइक के भएको हो, कसो हो, के गर्नुपर्ने हो?
बाइकको वेरिङ बनाउनु, वेरिङ अब रेसिङ वेरिङ बनाउनु, रेसिङ वेरिङ।
मेरो चाहिँ
जक्खर बनाउने रे बाइक अब जक्खर।
मेरो चाहिँ यो वायरिङ अनि यहाँको यो सस्पेन्सन अनि फेरि यहाँको यतातिरको त्यो हल्का त्यो चेसिस पनि फुटेर रहेछ, हल्का त्यो एल्युमिनियम वेल्डिङ गर्नुपर्ने भएको भएर बाइक एकदम यो पहिला मैले त्यो पहिला बाइक बनाउँदाखेरि जस्तो थियो, अहिले पनि मेरो बाइकको अवस्था यस्तै नै छ। भोलि चाहिँ नजानी भयो गाइज, भोलि पनि नबन्ने भयो मेरो बाइक। अब पर्सि शनिबार, अब आइतबार कि सोमबार कहिले बन्छ त यसो भनिदिइहाल्नु त यहीँ नै, ढिलो चाँडो कहिले हुन्छ ल यता हेरेर भनिदिइहाल्नु, कहिले बन्छ दाइ मेरो बाइक?
मन्डे।
मन्डे स्योर हो दाइ? लिन आउँदा हुन्छ दाइ?
ढुक्क फिक्स हो।
ल फिक्स, मेरो बाइक चाहिँ अब सोमबार बन्छ अरे। अब अहिलेको पालि अब त्यस्तै त्यस्तै नै भयो, अहिलेको पालि राइड जान म पाएन। भोलिको लागि यता दाइको फेरि एकदम बाइक एकदम चेक जाँच एकदम मजाले भइरहेको छ दाइ।
के गर्ने त्यो तल कि माथि?
पावरहरू माथि गर्ने।
के भएको के हो दाइ खास पङ्कु दाइ?
यो क्लोजहरू अलिक मिलेको छैन, अझै गर्नुपर्ने।
एकदम तयारी कडा चलिरहेको छ अनि नरमाइलो लाग्दो रहेछ, एकदम नरमाइलो लाग्दो रहेछ। अब जहिले पनि अब राइडको अघिल्लो दिन म कति खुसी, एकदम त्यो जोस जागर उमङ्ग नै कति हुन्थ्यो, अहिले त हाँसो लागिरहेको छ। तर मनमा चाहिँ अब राइड जान पाइएन नि त, अब अहिले बाइकको सिचुएसन पनि त्यस्तै भयो, अनि त्यही भएर अलि त्यो मन नै अलि कस्तो भइरहेको छ, नत्र हिँडेपछि त फेरि यति भाइब्स आउँछ, यति भाइब्स आउँछ, त्यो चाहिँ अहिले भएन। अनि पङ्कु दाइ, हजुरले यो बाइक लिनुभएको कति वर्ष भयो होला दाइ?
भयो होला यो 11-12 वर्ष होला।
दाइले चाहिँ फर्स्ट ह्यान्ड नै लिनुभएको हो गाइज यो बाइक चाहिँ। अनि हजुरले पोखराकै सोरुमबाट लिनुभएको हो कि?
पोखराकै सोरुमबाट ल्याएको। यो छोड्यो।
11 वर्ष भयो दाइले चाहिँ फर्स्ट ह्यान्ड बाइक अहिलेसम्म 11 वर्ष भयो। अब हामीले अब डट बाइकलाई अब नराम्रो पनि भनिन्छ नि त, अब नराम्रो अब बिग्रिराख्छ भनेर भनिन्छ। कस्तो हुन्छ पङ्कु दाइ एकपालि ल हजुरले एकपालि चेक गरेर आउनु, अनि दाइलाई सोध्छु म। जस हामीले बनाइराख्ने भनेदेखि चाहिँ 11 वर्ष भयो कि यो बाइक लिएको देख्न सक्नुहुन्छ, तर अझै पनि छ्याक्क लुक्सदेखि लिएर सबै कुराहरू अब बनाउन पर्यो, मेन्टेन गर्न पर्यो राम्रोसँग, बाइक चाहिँ चप्प नै हुन्छ गाइज। 11 वर्ष पुरानो बाइक पनि पङ्कु दाइको अझै पनि छ्याक्क अझै पनि नयाँ नै देखिन्छ। अनि दाइ यो 11 वर्षमा के कस्तो भयो दाइ भन्न खोजेको?
के के भयो, के के भयो, के
बनाउन नि दह्रो बनाइयो, बनाउन नि त्यति नै बनाउनै पर्छ यो बाइक, तर चल्न पनि अझै पनि दाइ राम्रो छ नि है। हजुर सेटिस हुनुहुन्छ नि हजुरको बाइकमा?
यस धेरै लङ टुरहरू जाँदा पनि धोका सोका दिएको छैन, अहिलेसम्म राम्रै भइरहेको।
दाइले हजुरले लिख्दाखेरि दाइ कतिवटा बाइक थियो होला दाइ पोखरामा? गन्नै मिल्थ्यो होला है त्यतिखेर त?
मिल्थ्यो होला गर्ने त्यति बेला। जस हाम्रो टोलतिर चाहिँ तिनवटा चार पाँचवटा थियो, चारवटा जति थियो होला हाम्रो टोलतिर। जस 20-25वटा थियो होला नि, 20वटा जति थियो होला त्यति बेला, 2014-15तिर हो।
बेच्न मन लागेन है दाइ बाइक?
लागेन बेच्न, अब अर्को किन्ने भनेदेखि अरे यसमै अब यसमै एक्जेक्ट नै राम्रो लाग्यो भनौँ न।
दाइको बाइक जस्ताको त्यस्तै छ गाइस, देख्न सक्नुहुन्छ। कडा कडा हुइली जान्छ हाम्रो पङ्कु दाइको, एकदम ओल्ड is cross फायरमा पर्नुहुन्छ हाम्रो दाइ। अब हामी त अब हालैदेखि हो नि त, म त अब हामी अब चढ्न लाग्यो त हालैदेखि हो नि त, तर पुरानो राइडर दाइलाई एकदम मजाले देख्न सक्नुहुन्छ।
है जक्खड छ है, जक्खड फ्यामिलीलाई।
जक्का ओल्ड is cross fire चलाउन जाँदैछु गाइस हाम्रो पङ्कु दाइको, कस्तो छ भनेर एकपालि चेक पनि गरौँ भनेर। अनि दाइको बाइक कुन होला कुन होला जस्तो पनि लागिरहेको छ होला तपाईँहरूलाई। यो बाइक चाहिँ एक्जेड हो गाइज है। मेरो बाइक जुन कम्पनीको हो, जुन मोडलको हो, यो बाइक पनि त्यही हो। तर कतैबाट पनि यो बाइक हेर्दाखेरि, चारैतिरबाट यो बाइक हेर्दाखेरि कुनै तरिकाले पनि यो बाइकमा एक्जेड जस्तो कुनै तरिकाले पनि देखिन्न। यसको एक्जस्टले मात्रै देखिन्छ दाइ है।
एक्जस्ट अहिले रेसिङ मैले निकालेँ।
पहिलाको पालि दाइसँग फेरि एक्जस्ट पनि दुईवटा दुईवटा छ, दाइले राइड जाँदाखेरि फेरि फेरि हाल्नुहुन्छ। अनि फेरिङ पनि एक्जेडकै होइन त दाइ?
अँ एक्जेक्टकै हो फेरि, कालो कालोमा।
तर ग्राफिक्सले गर्दाखेरि छुट्टै छ, तर यो बाइक चाहिँ एक्जेड हो। मेरो जुन बाइक हो यो बाइक पनि त्यही नै हो। लभली, मजा आयो। पत्याउन पनि एकदम गाह्रो छ यो 11 वर्ष पुरानो बाइक हो भनेर। तपाईँहरूले नम्बर प्लेट हेर्न सक्नुहुन्छ।
नम्बर प्लेटमा चाहिँ यो अञ्चलीकरण केही पनि होइन गाइज, ग 11को बाइक हो। दुरुस्त जस्तो पहिला थियो त्यही कन्डिसनमा साउन्डदेखि लिएर बाइक च्वाप्प छ। स्टिकर टालौँ है दादा मेरो एउटा।
टालौँ टालौँ। खालि यता देखियो, कता हो? यतै टाल्नु होला।
कहाँ टालौँ दाइ? ल भन्नु हजुर।
यता यहाँ टाल्ने कि कता अगाडि कि पछाडि?
यहाँ? हजुरले भन्नु न, यहीँ टालिदिनु दाइ।
कि यहाँ यतातिर टालिदिनु हो?
यहाँ दाइ?
अँ होइन त।
हुन्छ दाइ। ओहो ल, कडै ठाउँमा पङ्कु दाइको बाइकमा कडै ठाउँमा जक्खडको स्टिकर पनि आइसकेको छ।
सकियो।
भोलि कति जाने हो? धु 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 धु, राम्रोसँग जानु है दाइ।
ल मजाले। ल है।
अघिसम्म चर्को घाम लागिरहेको थियो, अहिले फेरि पानी पर्ला पानी पर्ला जस्तो गरिरहेको छ। अनि मलाई मात्रै थाहा छ मलाई कस्तो नरमाइलो लागिरहेको छ भनेर। अब अरू बेला जहिले पनि अब राइडहरू मैले अब मिसिङ नै गर्दिनँ नि त, अब धेरै राइडहरू अब गइरहेको भइन्छ। अनि माध्यम नै यही हो कि गाइज, हुन्छ नि त। अब कसैलाई अब नाचेर रमाइलो लाग्छ, कसैलाई अब गीत गाएर रमाइलो लाग्छ होइन, सबैको अब सन्तुष्टि अब लिने, अब कसैलाई काम गरेर नै रमाइलो लाग्छ, अब कसैलाई अब घुम्न हिँडेर आनन्द तरिकाले हिँडेर होइन, अब सबैको आफआफ्नो हुन्छ नि त। अब मेरो चाहिँ माध्यम नै अब बाइक नै चलाएर के, अब बाइक चलाउन पायो भने खुसी, एकदम धुँ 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 दिन पाइयो भने यत्तिकै खुसी। अनि सबै दुःख पीडाहरू भुलाउने माध्यम नै राइड नै हो। अनि अहिलेको पालि अब जान पाइएन, अब नेक्स्ट टाइम बाइक पनि बनेको छैन, अब सबै कुराहरू अब सोचेको जस्तो पनि हुँदैन नि त। अनि मैले यता क्लास पनि लिइरहेको छु, अब क्लासको लागि पनि टाइम दिन छ। अहिले टाइम एकदम जताततै मिलाउनु पर्ने पनि छ। अनि ठिक छ, अहिलेको पालि जान नपाए पनि अब नेक्स्ट टाइम चाहिँ धुँ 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 कडै हुनेवाला छ। अनि म जान नपाए पनि तपाईँहरूले अदिप गुरुङको भ्लगमा अनि हाम्रो भ्याक्स दादाको भ्लगमा हेर्न सक्नुहुन्छ कता कता जाँदै हुनुहुन्छ भनेर। एकदम मजाले तपाईँहरूले गएर भोलि राइड भनेपछि अलि दिनमा भ्लग आउँछ, तपाईँहरूले त्यहाँ गएर पनि भ्लगहरू हेर्न सक्नुहुन्छ।